मोगोक विपश्यना ध्यान शिविरमा अहिले पठान देशना हुँदैछ। विशेष गरी उपकारी अग्रमहापण्डित विमल भन्तेजीको उपनिषदलाई लिएर माण्डलेबाट गुरु भदन्त उन्यानीका साथै महागाण्डायौंका गुरुहरूको उपनिषदलाई लिएर अहिले पठान देशना गर्दै आएको कम्म पचयो विपाक पचयो अहिले देशना गर्दै आएको अहिले कर्ममा आइपुगेछ। कर्ममा आइपुग्दाखेरि हेतु आरम्भण बिर्सिनु भएको छैन नि? बिर्सिनु भएको छ? सम्झे जति त सम्झिनु भएको होला, सबै सम्झिन त, तर त्यसको रहस्य जुन मुख्यलाई चाहिँ बिर्सिनु भएको छ कि छैन? नबिर्सिनु होला। र कर्मलाई चाहिँ अहिले सूत्रबाट पनि अभिधर्मबाट पनि दुईपट्टिबाट नै भन्दै जान्छु। किन भन्दा कर्म भन्ने कुरा अहिले वर्तमानमै तपाईँ हामीमा कस्तो कर्म हुँदैछ, कस्तो कर्मले कस्तो प्रकारले कस्तो फल दिन्छ भन्ने कुरा, यो कुरा जान्न अति आवश्यक नै छ। विशेष कर्मको फलमा सही प्रकारको ज्ञान भयो भनेदेखि नै त्यो पनि साधारण ज्ञान त होइन, हो त? कर्म र कर्मको फललाई भन्ने कुरा शासन बाहिर हो भने कर्म र कर्मको फललाई पूर्ण रूपमा विश्वास गर्ने कम्ती नै थिए। धेरैजसो इतिहासमा हेर्दाखेरि बोधिसत्व भएको समयमा मात्रै विशेष गरी कर्म र कर्मको फललाई विश्वास गरेको जानिन्छ। र अहिले पनि भगवानको शासन यसरी फैलिरहेको समयमा पनि कर्म र कर्मको फललाई नबुझेका संसारमा धेरै नै छन् मनुष्यहरूमा। अहिले भगवानको शासन यसरी फैलेको त छ, तापनि अझै पनि कर्मलाई राम्रो प्रकारले नबुझेका व्यक्ति धेरै छन् कि छैनन्? अन्य धर्म त परिराख्दिम, म बुद्ध धर्म मान्दैछु भन्ने भित्र पनि कर्म र कर्मको फललाई पूर्ण विश्वास नगर्ने अझै कति छन्। कतिपय भगवानले त निर्वाणको मार्ग बताउनु भएको, निर्वाण दिनुभएको, देवी देवताले त सम्पत्ति दिन्छन् भन्ने पनि बुद्ध धर्म मान्दैछु भन्ने भित्र पनि त्यो पनि छ कि छैन? त्यो किन हुन गयो भन्दा सही प्रकारले नबुझ्दाखेरि। भगवानको धर्म सही प्रकारले सुनेर सही प्रकारले बुझिसक्ने बित्तिकै सबै धर्ममा शिक्षित हुन्छन्। भगवानले सबैलाई नै धर्मले नै शिक्षित गराउँदै जानुभएको। कस्ता व्यक्ति चाहिँ शिक्षित हुन्छन् भन्दा सही प्रकारले सुन्ने, सही प्रकारले बुझ्ने व्यक्ति चाहिँ शिक्षित हुन्छन्। हुन त शिक्षित गराउनलाई एउटा पालीमा के आउँछ भन्दाखेरि नगे दण्डे दमयन्ती अङ्गुलेहि कसाही च असथेन अदण्डेन चोरो दन्तो महेशिनो। नगे दण्डे दमयन्ती अङ्गुलेहि कसाही च। अङ्गुलेहि भनेपछि त बुझ्नु हो नि, को अङ्गुलीमाला। नगे भन्ने हात्ती, हात्ती घोडा आदिहरूलाई मान्छेले सम्झाउन पर्यो भनेदेखि दण्ड लौराले, अङ्कुशले हात्ती घोडाहरूलाई मूर्ख भइएकाहरूलाई दण्ड लौराले अङ्कुशले सम्झाउँछन् अरे मान्छेहरूले। र मूर्ख भइएका व्यक्तिलाई पनि सजाय दिएर, दण्ड दिएर, कुटपिट गरेर, अनेक प्रकारले डर बताएर मान्छेले सम्झाउँछन्, ठिकमा ल्याउँछन्। तर ठिकमा ल्याए त भन्दाखेरि साँच्चै भित्रको स्वभाव बदली गरिदिन सके त भन्दा सकेनन्। सके त? अदण्डेन असथेन चोरो दन्तो महेशिनो। महेशिनो सम्मा सम्बुद्ध भगवानले नालागिरी नाम गरिएको हात्तीलाई पनि अदण्डेन कुनै लौरो डन्ठा नसमातिकन, असथेन कुनै हतियार केही पनि नबोकिकन एकम एउटा मित्रीको प्रभावले नै दन्तो हात्तीलाई पनि शान्ति गराउनु भएको थियो। भगवानले हात्तीलाई सम्झाउन, हात्तीलाई बुझाउन त्यति मूर्ख भएको, त्यति कडा हात्तीलाई कुनै हतियार चाहियो? अङ्गुलेही अरे अङ्गुलीमालालाई पनि, अङ्गुलीमाला भन्दाखेरि श्रावस्तीका जनता पनि सब डराउँथे। जनता मात्र नभइकन राजा पनि डराउन पुग्थे। अनि राजाका सिपाहीहरू पनि डराउन पुग्थे अङ्गुलीमाला भन्दाखेरि। अङ्गुलीमाला एउटा जनपदमा हुँदाखेरि सानो गाउँका व्यक्तिहरू जङ्गल काममा निस्क्यो भने जो जो काममा जङ्गल गएका छन् तिनलाई मार्दै, अम्ला काट्दै, एक जग्गा थुपार्दै, चिलले लान्छ, कौवाले लान्छ, थुपारेको ठाउँमा कति थुपारियो थियो गएर हेर्दा छैन। अनि यो ठाउँमा थुपारेर भएन, अर्को ठाउँमा भएर अर्को ठाउँमा थुपार्दा पनि छैन। अनि त्यसरी थुपारेर राख्दा नभएर अनि त्यहाँबाट उहाँले के गर्न पर्यो भन्दाखेरि अम्ला जम्मा गरेर आफ्नो पासमा राख्नु पर्यो। अनि पासमा राख्दा राख्दै अनि त्यहीँ गनाउँछ, झिँगा मन्किन्छन्, के हुन्छ हुँदा हुँदै अनि त्यहाँबाट यो त धेरै गनाउने छेउमा राखो, त्यो पनि चिलले कौवाले लान्छ। अन्तिम अम्लालाई माला बनाएर लगाउने स्थितिमा पुगे। माला बनाएर अङ्गुली माला त्यहाँबाट भयो। अनि जङ्गल जाने व्यक्ति सबैलाई मार्दाखेरि जङ्गल जाने बन्द भयो। जङ्गल जान छोडे गाउँमै घुसेर मार्न थाले। सानो गाउँ ठुलो गाउँमा गएर सर्यो, मिसियो। अनि त्यही ठुलै गाउँभित्र पस्दा पनि त्यो ठुलो गाउँ सहरमा गएर मिसियो। त्यसो गर्दा गर्दा सबै श्रावस्तीमा थुप्रेर राजा कोसल राजालाई गएर सबैले आन्दोलन मचाउँछन्। र त्यतिसम्म अङ्गुलीमालासँग डराउँथे, अङ्गुलीमालासँग त्यसरी डराउँथे। अनि राजाले अब सिपाहीको ठुलो फौज तयार बनाएर चाहिँ अङ्गुलीमालालाई पक्रिन जाने हो, सानो तिनो हिसाबले जान पनि डर लाग्दो भनेर। त्यहीँ जानको लागि पनि जान योग्य छ कि छैन, भरे मेरै अम्ला पनि काट्ने हो कि, राजालाई डराए। भगवानलाई गएर पहिला भगवानलाई बिन्ती चढाउन पर्यो, जान योग्य छैन भने पनि भगवानले योग्य छैन भनिदिनुहुन्छ, योग्य छैन भन्नुभयो भने जान्न। त्यस्तो स्थिति थियो। त्यस्ता अङ्गुलीमालालाई पनि भगवानले कुनै हतियार नसमाइकन, कुनै दण्ड लौरो केही नसमाइकन पनि त्यस्ता अङ्गुलीमालालाई पनि भगवानले शिक्षित गराउनु भयो, सम्झाउनु भयो। हो त भगवानले सम्झाएका व्यक्ति जति लौरो बताउन परेन, पर्यो त हतियार बताउन परेन। अनि लौरो बताएर शिक्षित भएका, हतियारले अंकुशले कुटेर शिक्षित भएका व्यक्ति र भगवानको उपदेशले शिक्षित भएका व्यक्ति, ती शिक्षित भएकै दुई पंक्तिलाई हेरौँ त शिक्षित भएको मिल्छ? भगवानको उपदेशले शिक्षित भएका भित्र शान्ति शीतलपनाका हुन्छन्, धेरैलाई मित्र भाव राख्न जान्ने हुन्छन्। भगवानलाई पनि शिक्षित भइसकेका हुँदाखेरि भगवानलाई पनि धेरै प्रशंसा गरेर सक्ने थिएनन्, प्रशंसा बहुत गर्थे, हो धन्न धन्न मनुष्य भइएछ, धन्न मनुष्य भइएछ, धन्न भगवानलाई जान्न पाइयो, भगवानलाई चिन्न पाइयो भनेर खुसी हुन्छन्। र डन्ठाले हतियारले डर बताएर चाहिँ शिक्षित बनाएकाले धन्न धन्न भन्छन्। डरै डरले शिक्षित भए झैँ हुन परेको छ। बाहिर हेर्दा शिक्षित भए झैँ भित्र शिक्षित छैन छ त। भगवानको उपदेशले शिक्षित भएका चाहिँ बाहिर पनि शिक्षित, भित्र पनि शिक्षित छन्। योगीहरूलाई पनि भगवानको उपदेश धेरै हुँदाखेरि बाहिर पनि के हो, भित्र पनि हल्ला हुँदैन, होइन? गुरुम्म भएर बात गर्ने गर्नुहुन्न नि। सुरुक नियममा योगीहरूलाई भनेको थियो, बिउँजेदेखिबाट ननिदाउन्जेलको समय नै यो सतिपट्ठानको समय हो, विपश्यनाको समय हो। बोल्न पर्यो, कुनै जरुरत परेर नबोली भएन भने भोजन लिँदै गरेको समय एक समय मात्रै बोल्ने समय लिनुहोला, अरू समय चाहिँ सतिपट्ठानको समय विपश्यना गर्ने समय भन्ने एक पालि भन्यो कि भनेन? शिक्षित भइसकेका योगीमा दुई पालि भन्न पर्छ। नगे दण्डे दमयन्ती अङ्गुलेहि कसाही च अदण्डेन असथेन चोरो दन्त महेशिनो। महेशिनो सम्मा सम्बुद्ध भगवानले कुनै हतियार केही पनि छैन, सिर्फ उपदेशले मात्रै शिक्षित बनाउनुहुन्छ भगवानले, उपदेशले मात्र। अनि शिक्षित भइसकेका व्यक्ति, भगवानको उपदेशबाट शिक्षित भइसकेका व्यक्ति बाहिर मात्रै होइन, भित्र पनि शिक्षित भइसकेका हुन्छन्। यदि दण्डहरूले एउटा नियमले बाँधेर शिक्षित बनाएका व्यक्ति चाहिँ बाहिर हेर्दा त शिक्षित जस्तो, भित्र शिक्षित नभएको हुनाले मौका परे परे अनुसारले त्यतिमै रोकिने। र अहिले विशेष भन्दै जानलाई चाहिँ कम्म पच्चयो विपाक पच्चयो कर्मको विषयमा अब त्यता जाउँ। र कर्मको विषयमा चाहिँ तपाई हामीले नबुझी नहुने कुरा नै हो कर्म भन्ने कुरा। अलि अस्ति नै पनि मैले भनेको थिएँ, पुण्य गर्छु भन्दा भन्दै पुण्यको नजिकैमा पाप गरिरहेको थाहा नै पाएको हुन्न हो, त्यो सम्झिनु भएको छ नि। पुण्यको नजिकमा दान गर्छु भन्दा भन्दै दान गर्छु भनेर केमा गएर रमाउँछ त भन्दा व्यक्तिमा गएर रमाउँछ। पुण्यारम्भे कम्म रामो, पुण्यारम्भे काम कम्म रामो। व्यक्तिमा गएर आएका व्यक्तिहरूलाई धन्न आउनुभयो, तपाईँ धन्न आउनुभएछ भनेर व्यक्तिमा हेर्दै खुसी भएर त्यसमा गएर रमाउँछन्। व्यक्तिबाट खुसी भएको तणहाले, केले? व्यक्तिबाट खुसी भएको चाहिँ तणहाले अरे। पुण्यबाट खुसी भएको चाहिँ प्रीति, त्यो चाहिँ पुण्यले। र पुण्यबाट खुसी हुनु, आफूले पुण्य गर्न पाएको, पुण्य राम्रो प्रकारले गर्न पाएकोमा खुसी हुनु, आफ्नो पुण्यमा कुनै बीचमा शत्रु नआइकन नै सफल गर्न पाएकोमा खुसी हुनु। पुण्यको बीचमा शत्रु नआइकन, शत्रु भन्ने जान्नुहुन्छ नि, दान भन्ने दिनु, दिन्छु दिन्छु दान गर्छु भन्ने मन। शत्रु भन्ने के हो? मत्सर्य हो, दिन नखोज्नु। के हो? दिन नखोज्ने, दिन्न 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 मत्सर्य हो। यो पुण्यको छेउमै शत्रुहरू छन्, तर ती शत्रुलाई जितेर गर्न पर्ने। अनि अर्को पुण्यको छेउमा के छ? अभिमान छ। के छ? अभिमान छ पुण्यको छेउमा। धम्माधिपति अति मानोति, धम्माधिपति हामी त तयादमा हौँ, यिनीहरूलाई हिसाब हालिन्न हामीले, हामी त के हो? यिनीहरू दृष्टिलाई हिसाब हालिन्न भनेको ज्ञानको शब्द कि अभिमानको? हेर्नुहोस् है, निकै तयादमा भन्दा भन्दै मैले त धर्मलाई नै अधिपति राखेको छु, मैले विशेष म त ध्यान कति समय बस्छु, दिनको कति टाइम बस्छु भन्दा भन्दै अभिमान चढिराखेको पनि हुन्छ। पुण्य गर्दैछु पुण्य गर्दैछु भन्दा भन्दै पुण्यमा गएर आफू नरमाइकन हामी त यस्तो हो भन्ने बित्तिकै अभिमान। यिनीहरूलाई हामीले हिसाब हाल्नै पर्दैन। हिसाब हाल्नै पर्दैन भनेपछि गौरव गर्ने धर्मलाई पनि त्यसले गर्दा बाधा पारिसक्यो। पुण्यले गौरवलाई बाधा पार्दैन, पार्छ त? पुण्यले राम्रो सही धर्म आचरण गर्ने व्यक्तिले गौरव धर्म जान्दछ, गाह्रो छ निवातो छ जानेको हुन्छ। र अभिमान हुने बित्तिकै गौरव जति हरायो, गौरव जति हरायो। त्यसो हुँदा कुशलको छेउमै अकुशल छ। अनि त्यही अभिमानले बोलिँदैछ म त के के न हो भन्ने पनि भनिँदैछ, तर बाणी जति सबै अभिमानबाट निस्किरहेको छ। अब तपाईँ हामी पुण्य चेतनामा पनि यिनै जवन चित्त सातवटा आइरहेकै छन्। अभिमानमा पनि जवन चित्त कतिवटा आएका छन्? अभिमानमा पनि सातवटा आएका छन्। पुण्यको पुण्यकै रफ्तार छ, पापको पापकै रफ्तार छ।
पुण्यको छेउबाट नजिकबाट आएको पापलाई थाहा नै पाइँदैन। रागो मेत्तया वञ्चेति, रागो मेत्तया वञ्चेति अरे। रागो राग भने तृष्णा धर्मले मेत्तया मित्री जस्तो जस्तो भएर छल गरिदिन्छ। राग भने तृष्णा, तृष्णा यो रागले मित्री जस्तो जस्तो भएर छल गरिदिन्छ। आफूलाई त मित्री पुर्याउँछु, आफूलाई त मित्री पुर्याउँछु भनेर मित्री पुर्याउन थाल्यो। अनि मित्री पुर्याउन सुरु गरेर अब राम्रो ध्यान बसेर मित्री पुर्याउँछु भन्दाखेरि पहिले सुरु को को छन् आफ्नो नजिकका व्यक्तिहरू, त्यता तान्छ पहिले। ए फल्नालाई पनि छोडेर हुन्न, ए फल्नालाई पनि सम्झी सम्झी डराउँछ कि डराउन्न? जता कता डराउँछ भन्दा जता जता माया लागेको छ त्यतै डराएको हुन्छ। माया नलागेका मन नपरेका व्यक्तितिर डराउँदैन, डराउँछ? मन नपरेका व्यक्तितिर सम्झना आए पनि सबै सत्ता अवेर हुन्थ्यो। मन परेका व्यक्तिलाई चाहिँ तोकी तोकी हेर्नुहोस् है, मित्री जस्तो जस्तो भएर तृष्णाले यहाँ जग्गा लिइसकेको थाहा पाइँदैन। आफूले भनिन्छ मित्री पुऱ्याएको, पुऱ्याइराखेको छ तृष्णा। आफूले सम्झेको छ मित्री पुऱ्याएको, पुऱ्याइराखेको छ के हो? तृष्णा। गएर त्यो मित्री तृष्णा पुऱ्याइएको छ, सम्झेको छ मित्री पुऱ्याइएको। कुशलको छेउमै बसेको अकुशल थाहा पाउन गाह्रो छ। त्यही भएर अलिकति यो विपश्यना ध्यानले आफ्नो चित्तलाई हेर्न जानिएको छैन भने के चित्त भएको छ भन्ने थाहा पाइँदैन। थाहा पाइन्छ? कोही बेलामा मित्री पुऱ्याउँछु भनेर पुऱ्याइन्छ, स्वर तानेर के गरेर आफ्नै स्वर आफ्नै ध्वनिमा आफू रमाइराखेको छ तृष्णाले। आफ्नै स्वर आफ्नै ध्वनिमा के भइराखेको छ? अवेरा होन्तु, अझ स्वर बनाई बनाई हेर्नुहोस् है, आफ्नै ध्वनिमा रमाइराखेको छ। ऊ त प्राणी अवेरा होन्तु त छैन, सबै बैरी नभइएका सबै सुख शान्ति भइएका प्राणी भइदिउन् भन्ने त कता हो कता स्वरतिर गएर पुरा तानिएको हुन्छ। अझ कतिपय स्वरतिर तानिएर स्वरमा चाहिँ रमाउन थाल्यो भने शरीर पनि अलिअलि हल्लिन्छ कि हल्लिन्न? हल्लिन्छ। अनि भनिन्छ कि मैले मित्री पुर्याउँदैछु, होइन, आफ्नो ध्वनिमा आफै रमाइरहेको छ। केले हो? म त कति बेर मित्री पुर्याउँछु नि, होइन, कति बेर तृष्णामा रमाउँछु नि भन्नुपर्छ। मित्री भन्ने बित्तिकै नै प्राणीहरूलाई अब सबै प्राणीलाई आफूले आफू जस्तो सम्झेर अत्तनो वा उपमम कत्वा भन्नुभएको छ। आफूलाई उपमा लिएर, आफूलाई उपमा लिएर भन्दा त्यही भएर आजकल मित्री पुर्याउँदा कतिपय अहम अवेरो होमी, अहम अव्यपजो होमी, अहम म अवेरो होमी। किन म अवेरो होमी? म कुनै बैरी नहोइएको हुन पाम, म माथि कुनै शत्रुहरू नलागुन्, म कुनै दुःख आपत्तिमा पर्न नपरोस् भनेर आफूलाई सम्झिनको लागि अहम अवेरो होमी त्यसरी बनाइदिनु भएको। अनि आफूलाई त्यसरी सम्झेर बल्ल सबै सत्ता अवेरा हुन्तु, आफू जस्तै उपमा लिएर सबै प्राणी पनि अवेर शत्रु नभइएका हुन्, कुनै प्राणीका शत्रु भन्ने नहोस्, त्यसरी सबै दुःख आपत्तिमा कोही पनि नपरुन्। हो यसरी मित्री पुऱ्याइयो भन्दा सबै प्राणीलाई राम्रो भित्र मनन गरेर पुऱ्याए त पवित्र मित्री हुन्छ। त्यसरी भएन र आफू ध्वनितिर लाग्यो भने मित्री हुन्छ कि तृष्णा हुन्छ? तृष्णा हुन्छ। करुणायातु शोकस, करुणायातु शोकस, शोक धर्म पनि करुणायातु, करुणा दया जस्तो जस्तो भएर शोकले आएर जग्गा लिइसकेको हुन्छ। दयाको छेउमै शोक छ अरे। शोक भन्ने जान्नुभयो नि, शोक, चिन्ता, पीर दयाको छेउमा छ अरे। दयाको छेउमा छ भने अबि मलाई त कस्तो दया लाग्यो बिचरा भनेर यहाँ भित्र कटक्कै खायो भन्छन् कि भन्दैनन्? मित्री चित्त अलिकति पनि हल्लिँदैन, दया चित्त अलिकति पनि हल्लिँदैन, भित्र खान्न दया चित्तमा। किन? ऊ अटल चित्त हो, ब्रह्मचर्य धर्म हो। अहिले त भित्र खाएर कठै बिचरा गरेर चुक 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 भइसक्यो, शोकमा गइसक्यो, तर दया नै छ भनेमा आफू चाहिँ त्यस शोकलाई दया भन्दै बसेको भइन्छ। अरे जुन असली दया करुणा हल्लिने छैन, मित्री हल्लिन, कठै बिचरा भन्ने मरिमाटी छैन। विशाख हेरौँ न, धम्म दिन्न, धम्म दिन्न जब बेहोस भए जस्तै लड्दाखेरि पनि विशाखको चित्त अलिकति पनि हल्लिएन। किन? अनागामी व्यक्ति। अबि कतै बिचरा भएर हतन पत्त आत्तिँदै गएर उठाउने त्यो खाले हुन्छ त? आत्तिँदै गएर उठाउने के भयो होला, लौ न हेर न, हेर त यो गति, मलाई त कस्तो दया लाग्यो। कहाँको दया? आत्तिराखेको छ। दया आत्तिँदैन, आत्तिन्छ किन हो? ब्रह्मचर्य धर्म, मैत्री करुणा मुदिता उपेक्षा ब्रह्मचर्य धर्म आत्तिने भन्ने छैन। अहिले आत्तिराखेको छ तर सम्झिन्छ मैले दया राखेको छु, अकुशल भइरहेको थाहा नै छैन। थाहा छ त? थाहा नै छैन। अकुशल भइरहेको थाहा नै छैन। कुशलको छेउमै अकुशल हुन्छ। कुशल हुँदा पनि यिनी जवान चाहिँ त यही रफ्तारले जान्छ, अकुशलमा पनि यही रफ्तारले जान्छ। तर यो मसिनो भइएको जान्नलाई गाह्रो छ, जान्न गाह्रो छ। ती अकुशल आएको थाहा पाउन गाह्रो छ। सतीपठान राम्रो नभइएको व्यक्तिले छुट्याउन पनि गाह्रो पर्छ, छुट्याउन पनि गाह्रो पर्छ। अहिले योगीहरू अकुशल आएको जानिन्छ कि जानिन्न? सतीपठान राम्रो भएको बेलामा अकुशल आएको जानिन्छ कि जानिन्न? सतीपठान छैन भनेदेखि अकुशल आएको जानिन्न, यहाँबाट उम्लेर फुत्किरहेको हुन्छ। आफूसमा कोही कुराकानी गर्दै गयो भने हेरौँ न, अलिकति ग्रुप भएमा आफूले बोलिँदैछ, आफूले बोली टुङ्गाउन पाइएको छैन, अर्काले बिचबाट बोल्न थाल्यो, त्यही पनि आफ्नो बोली रोक्न मन लागेको छैन। अनि उसले बोल्न थाल्यो भने अब फेरि आफूले बोल्दाखेरि आफ्नो अझ टाठो हिसाबले नबोलिदिने भने अर्काले सुन्दैन। सुन्दैन भनेपछि अलिकति टाठो बनाउन पऱ्यो कि परेन? त्यतिखेर होस छ त? एकजनाको बोलीको रफ्तार मैले काट्दिनँ भन्ने होस छ त? छैन। जब यो बाहिर यसरी कुराकानी गरेको बेलामा इत्यादिमा सतीपठान भएन भने आफूले गर्दै गरेका पनि अकुशल हुँदै गएको पनि थाहा पाइँदैन। सतीपठान राम्रो छ भने मात्रै जान्न सकिन्छ, नभए जान्न गाह्रो पर्छ। सतीपठान राम्रो छैन भने जान्न के हुन्छ? जान्न गाह्रो पर्छ। त्यही भएर पुण्यको छेउमै अपुण्य छ, कुशलको छेउमै अकुशल छ। तर भएको अकुशल आफूले जान्न सकेन भनेदेखि कुशल नै सम्झेर बस्न पुगिन्छ। समाधिको छेउमा थिनमिद्ध छ। समाधिको छेउमा के छ? समाधिको छेउमा थिनमिद्ध छ। समाधि लिँदैछु भनेर एकाग्रता बनाइछ, एकाग्र हुँदा हुँदै खण्डलाई हेरिँदैछ, उत्पत्ति विनाश हेरिँदैछ। अनि हेर्दा हेर्दै एकछिन त उत्पत्ति विनाश पनि हुरियो, कमजोर भयो, उत्पत्ति विनाश पनि मसिनो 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 जस्तो हुँदा हुँदै देख्न छोडियो, देख्न छोडियो। मन बाहिर गएछ त भन्दा पनि त्यो गएको पनि थाहा छैन, बाहिर पनि गएको छैन। देखिँदैछ त खण्डको स्वभावलाई भन्दा त्यो पनि देखिएको छैन। बाहिर गएछ त भन्दा अघि त हेर्दै थियो, अहिले त ला देख्न छोडियो, देख्न छोडियो। किन भन्दा त्यहाँ अनुसय थिनमिद्ध घुसेर आइसकेको हुन्छ। हुरियो, कमजोर भयो, थिनमिद्धले जग्गा लिइसक्यो, बाहिर गएकै छैन भन्ने पनि भइरहेको छ। साँच्चैमा पनि बाहिर गएको छैन छ त, तर खण्डलाई पनि प्रष्ट देखिएको थिनमिद्ध आइसक्यो। अझ कोही कोही समयमा थिनमिद्ध आएको बेलामा खण्ड नै क्षणिक नदेखे जस्तो, उत्पत्ति विनाश पनि देखिएन, यही मुस्लो पनि छैन कि जस्तो पनि बनाइदिन्छ। छैन कि जस्तो बनाइदिँदाखेरि अह मैले ज्ञान पाएछु क्या हो उस्तै भरे त्यसबाट पनि अभिमान चढाइदिन्छ। अहिले थिनमिद्धले पनि ज्ञान पाएछु क्या हो भन्ने बनाएर चाहिँ अभिमान चढाइदिन्छ। र अहिले यिनी कुशलको छेउमै अकुशल र अकुशलको छेउमै पनि कुशल हुन्छ कि हुन्न?
अकुशल। तर यसरी अकुशलको छेउमा कुशल भन्ने कुरा उपनिषय प्रतिहारमा अगाडि अकुशल भएर पछाडि कुशल हुने, अगाडि अकुशल भएर पछाडि कुशल हुने, त्यो चाहिँ कम्ती छ। र कुशलको छेउमा अकुशल चाहिँ धेरै छ, कुशलको छेउमै अकुशल चाहिँ धेरै छ। यिनी कुशल अकुशल कर्म जति सबै यिनी चाहिँ तपाईँ हाम्रा यिनी कर्म जति सबै यत्तिकै भ्याइएर जाने होइन। चेतना त भएको क्षणिकमा बिग्रेता पनि, चेतना बिग्रेता पनि कर्मको शक्ति रूपमा चाहिँ ऊ रहिरहेको हुन्छ। चेतना त बिग्रियो छैन, अनित्य हो, तर उसको शक्ति रूपमा रहेको हुन्छ। त्यो शक्ति रूपमा भएकाले उपकार गरिदिरहेको हुन्छ। जस्तै कि अहिले यहाँ देखियो, देखियो कि देखिएन? अहिले फेरि पनि के भयो? देखिएको छ। अहिले अघि कस्तो खाले देखिएको? अहिले कस्तो खाले देखिएको? कालो खाले देखियो कि देखिएन? त्यो कालो खाले देखियो भनेर यहाँ देखिने बित्तिकै आँखामा त यहीँ बिग्रियो, बिग्रियो कि बिग्रेन? अहिले कालो भनेर भन्नुभएको, अहिले आँखाले देखेकाले भन्नुभएको कि मनले? किन भन्दा यो देख्ने बित्तिकै ऊ बिग्रियो, बिग्रिने बित्तिकै धम्म आरमण भएर यहाँ मनमा स्पर्श भइसक्यो। अहिले यहाँ रूप ठोकिएर आँखामा यहाँ देख्ने मन भयो, यो बिग्रियो, बिग्रिने बित्तिकै यता धम्म आरमण भएर मनायतनमा फेरि ठोकियो, ठोकिँदा ठोकिएर फेरि कालो भनेर अहिले पनि जान्यो कि जानिएन? अघि देखेको छ त? देखेको त छैन, तर ऊ बिग्रेता पनि उसको शक्ति स्वरूप गएर उपकार गरिदिएको छ। धम्म आरमण भएर कालो भन्ने जानेको मन उत्पत्ति हुनलाई के गरिदिएको छ? अब त्यो कालो जानेको मन भोलि पनि सम्झिने भने सम्झिन सकिन्छ सकिन्न? वस्तु स्वरूप त छैन, तर शक्ति स्वरूप चाहिँ छ। वस्तु स्वरूप त शक्ति स्वरूप त छ। अहिले त्यस्तै गरिएका कुशल अकुशल गरिएको यो चेतना सम्पयुक्त हो, चेतना सम्बन्धबाट भएको छ। र कुशल होस् अकुशल होस् त्यो त अनित्य हो, बिग्रिन्छ। वस्तु स्वरूप बिग्रिन्छ, तर बिग्रेर यत्तिकै कामै नलाग्ने भएर जाने चाहिँ होइन, शक्ति स्वरूप चाहिँ रहेको हुन्छ। त्यो शक्ति स्वरूप एउटा चित्त उत्पत्ति भयो, त्यसमा पनि शक्ति स्वरूप छ, त्यो पनि बिग्रियो, फेरि नयाँमा आइरहेको छ, फेरि नयाँमा त्यो शक्ति स्वरूपले उपकार गरिरहेको छ। त्यही कर्मले नै फल दिने रटना भइरहेको छ। अहिले अब तपाईँ हामी यावत प्राणीलाई नै कर्मले चलाइरहेको छ, कर्मले नचाइरहेको छ। अहिले यावत प्राणीलाई नै कर्मले नचाइरहेको छ। अहिले यो कर्मको विषयमा चाहिँ सूत्रबाट पनि अभिधर्मबाट पनि दुई प्रकारले नै भन्छु। विशुद्धि मार्ग अर्थकथामा पनि कर्मको बारेमा बताउनु भएको छ, यता संयुक्त हुँदी पनि बताउनु भएको छ, र यिनी संयुक्तमा बताएका विशुद्ध मार्गमा बताएका कुराहरूलाई पनि लिएर भन्दछु। र भगवानले कर्मलाई के पनि भन्नुभएको छ भन्दा कम्मुना वत्तते लोको कम्मुना वत्तते पजा कम्म निबन्धना सत्ता रथ साडी वया यथ। लोक हो, लोक भन्ने जान्नुभयो नि, यो शरीर के हो? यो शरीर के हो? अच्छा, यो शरीरलाई के लोक भन्नुहुन्छ? के लोक हो? अहिले यो शरीरलाई नामरूप लोक भनेर जान्दैनस्। के जान्दैन? नामरूप लोक। अहिले यो शरीर मात्रै नभएर यावत के हो? नामरूप लोक हो। र हो नि लोक हो यो नामरूप भन्ने यो लोकलाई अरे कमुना वत्तते, कर्मले नै चलाएको छ, कर्मले नै चलाएको छ, कर्मकै आधारबाट नै चलेको छ। कमुना वत्तते पजाम, कर्मले जता जता खिच्छ त्यतै त्यतै कर्मले डोराएपट्टि नै चल्न परिरहेको छ। अहिले मनुष्य भन्ने मनुष्य संसारमा डोरायो, मनुष्य संसारको शरीर उत्पत्ति भयो। यता अपाय संसारमा डोरायो भने अपाय संसारको शरीर उत्पत्ति हुन्छ। अहिले सम्पूर्ण कहाँ कहाँ भनेर डोराउने पनि केले हो? कम्म निबन्धना सत्ता रथ साडी वया यथ। सत्ता प्राणीहरूलाई कम्म निबन्धना कर्मको बन्धनले बाँधिएर अरे प्राणीहरूलाई कर्मको बन्धनले बाँधेर डोराएको छ अरे। यथा जस्तै अरे रथ साडी व यथ। सुनिन्छ पछाडि? सुनिएछ? ऊ पछाडिकालाई सुनिएछ? कम्म निबन्धना सत्ता रथ साडी व यथ। यथा जस्तै रथको चक्कालाई साडी इव बाहिरबाट लगाएको ठेटीले, जब चक्कामा ठेटी लगाएछ भने चक्का जति नै घुमे पनि ठेटीले बन्द गरिदिएको हुँदा बाहिर निस्किन सक्छ? बाहिर निस्किन सक्दैन। अहिले यहाँ चक्कामा यहाँ धुरा छ, धुराबाट ठेटी लागेको छ, अनि यहाँ जति नै घुमे पनि यही धुराभित्रै घुम्छ, बाहिर निस्किन पाउँदैन। त्यस्तै कर्म पनि संसारको धुरामा ठेटी भएर बस्दैको छ। 31 भुवनको यो धुरामा के भएर बसेको छ? कम्म निबन्धना सत्ता रथ साडी व यथ। यथा जस्तै साडी इव ठेटी लगाइएको रथमा चक्का जस्तै प्रकारले घुमेर निस्किन सक्दैन, तथा त्यस्तै प्रकारले नै सत्ता प्राणीहरूलाई कम्म निबन्धना कर्मको बन्धनले घुमाइरहेको हुन्छ। अहिले मनुष्य, कहिले देवता, कहिले ब्रह्मा, कहिले पशु, कहिले प्रेत, कहिले नरक, छुटकारा हुन दिन्छ त? छुटकारा हुन दिँदैन। र छुटकारा हुन नसक्ने गरी नै यो कर्मले यस प्रकारले घुमाइरहेको छ। अनि एक प्रकारमा अहिले यसरी सुन्दै जाँदाखेरि कतिपयमा कर्म भन्ने कर्म गर्ने व्यक्ति फेरि अहिले चाहिँ विशुद्ध मार्ग अर्थकथामा, विशुद्ध मार्ग अर्थकथामा के भन्नुभएको छ भन्दाखेरि कम्मस कारको नथि विपाकस च वेदको शुद्ध धम्म पवतन्ति अरे एवेतम सम्मदर्शनम। अहिले अब यो कर्मले नै सम्पूर्ण प्राणीलाई डोराएको छ, कर्मले नै मनुष्य देव ब्रह्म बनाउँछ भन्ने कुरा गर्दाखेरि कतिपयमा गएर के हुन जान्छ भन्दाखेरि कर्ममा गएर दृष्टि हुन्छ। के हुन जान्छ? कर्ममा गएर दृष्टि हुन्छ। किन भन्दा राम्रो कर्म गरे राम्रो फल मिल्छ, नराम्रो कर्म गरे नराम्रो फल मिल्छ। कर्म कसले गर्दैछ? मैले। कर्मको फल कसले भोग्छ त? मैले। त्यसो भयो भने कर्ममा के हुन्छ? त्यसो हुँदा कर्ममा दृष्टि हुने तरिकाले पनि लिएर हुँदैन। धेरै जसोमा कर्म मात्रै बुझेको व्यक्तिमा र कर्मको अभिधर्म तरिकाले यथार्थ नबुझेको व्यक्तिमा धेरै प्रकारमा के हुन्छ त भन्दा राम्रो कर्म गरे मैले, नराम्रो कर्म गरे पनि मैले, अब यो कर्मको फल भोग्न पर्ने पनि मैले नै हो, राम्रोको फल भोग्न पाउने पनि मैले, नराम्रो कर्मको फल भोग्न पर्ने पनि अहिले कर्म गर्ने पनि हो। त्यसरी म भनेर कर्ममा मिथ्या दृष्टि हुन्छ भनेर विशुद्धि मार्ग अर्थकथामा कर्मलाई कसरी भन्नुभएको छ भन्दा कम्म सकारको नथि विपाकस च वेदको शुद्ध धम्म पवतन्ति एवेतम सम्मदर्शनम। कम्म सकारको नथि, कर्म गर्ने भन्ने व्यक्ति छैन अरे। कर्म गर्ने व्यक्ति विपाकस च वेदको, वेदको भनेको भोग्ने, के हो? विपाक फल। अनि फल भोग्ने व्यक्ति पनि छैन अरे, कर्म गर्ने व्यक्ति पनि छैन, फल भोग्ने व्यक्ति पनि। शुद्ध धम्म पवतन्ति, कुनै सत्त प्राणी नबुझिएको शुद्ध धर्मको लहर मात्रै छ। कुनै सत्त प्राणी नमुचिएको शुद्ध धर्मको लहर मात्रै छ अरे, यसमा कुनै प्राणी छैन, कुनै प्राणी। कर्म भन्ने त छ, तर कर्म गर्ने व्यक्ति छैन। कर्म भन्ने छ, कर्म गर्ने व्यक्ति, अनि कर्मको फल भन्ने पनि छ, तर फल भोग्ने व्यक्ति अहिले यो शरीर के हो? फल, कर्मको फल हो कि होइन? अहिले कर्मको फल छ कि छैन? कसले भोग्छ? कर्मको फल भोग्ने व्यक्ति छ? अहिले भनेको बुझ्नु भएको छ? अहिले बुझ्नुहोस् है। शुद्ध धम्म पवतन्ति, शुद्ध धर्मको लहर मात्रै छ अरे। एवेतम सम्म दर्शनम, यसलाई राम्रो गरी देख्नुपर्छ अरे। अब जस्तै कि शुद्ध धर्म कसरी चलेको छ त भन्दाखेरि अहिले यही हेरौँ, जब आँखामा रूप ठोक्यो भन्ने बित्तिकै अतीत भवङ्ग भवङ्ग चरण भवङ्ग पछेत पञ्चद्वार वजन चक्षु विज्ञान सम्बडी छन सन्तिरण बुद्धो जवन चित्त। अनि जवन चित्तको पछि के आयो? दुईटा तदा रमण चित्त। अनि तदा रमण चित्तका पछि के आयो? तदा रमणका पछि के आयो? भवङ्ग चित्त। त्यस्तै अब चक्षुद्वारबाट, श्रोतद्वारबाट, घानाद्वारबाट, जिह्वाद्वारबाट, कायाद्वारबाट अनि मनोद्वारमा मनोद्वारिका अनुसारको विधि फेरि यही अनुसारै रफ्तार चल्दै जान्छ मनोद्वारिका विधि। र अहिले हेर्ने भने अहिले यसमा मन मात्रै छ कि रूप पनि छ? अहिले रूपको आड त छ कि छैन? तर मनको लहर छिटो छ, रूप अलिकति ढिलो छ। मनको विधि सकिँदाखेरि बल्ल रूप बिग्रिन्छ, विधि नसकुन्जेल रूप बिग्रिन्न। रूपको आयु चाहिँ मनको भन्दा अलिकति लामो छ, मनको चाहिँ छोटो छ आयु। मनको चाहिँ के हो? मनको आयु चाहिँ छोटो छ। यति मन र रूप मात्रै छ। मन र रूप मात्रै छ भन्दाखेरि यसमा म पनि छैन, मेरो पनि छैन, कुनै सत्ता प्राणी पनि छैन, स्त्री पुरुष भन्ने पनि छैन, कुनै मनुष्य देव ब्रह्मा पशु प्राणी भन्ने छैन, सिर्फ यही लहर मात्रै छ अरे। हो यो लहरलाई शुद्ध धम्म पवतन्ति अरे, शुद्ध धर्मको लहर मात्रै छ, यही धर्मको लहर मात्रै चलेको छ। अहिले अब यो कर्म भनिदियो, यो के हो? विपाक। यता के हो? यताको कर्ममा पनि यहाँ गर्ने व्यक्ति छ, विपाक पनि भोग्ने व्यक्ति छ। अहिले यहाँ पनि यही रफ्तारले चलिरहेछ। तपाईँ हामी गर्भवासदेखिबाट नै चल्दै आएको, जन्मिँदा पनि यस्तै थियो रफ्तार, अनि अहिले ठुलो भएर आइयो रफ्तार यही छ। पछि मर्ने बेलासम्म पनि रफ्तार यही नै हो। मृत्यु भयो भनेर फेरि प्रतिसन्धि चित्तबाट सुरु भएको यही रफ्तार हो। फेरि प्रतिसन्धि चित्त भवङ्ग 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 अनि जवन चित्त फेरि यही रफ्तार हो। खोइ यहाँ व्यक्ति छ? व्यक्ति छ त? फरक के छ त भन्दा कुशल अकुशल फरक छ। कुशल अकुशल चाहिँ फरक छ। कुशल हो भने कुशल मुताबिकको पवित्र मन पवित्र रूपहरू भएर जान्छ। अकुशल हो भने अकुशल मुताबिकको अपवित्र मन अपवित्र रूपहरू भएर जान्छ। अपवित्र मन भनेको लोभ दोष मोह सम्बन्धबाट भइएका प्रतिसन्धि चित्त, त्यही अनुसारका भवङ्ग अनि त्यही अनुसारले अहेतुक यिनी जवन चित्तहरू चलेर जान्छ। र कुशल अकुशल त फरक छ कि छैन? तर लहरमा फरक छ त? कुनै व्यक्ति छैन, कुनै व्यक्ति छैन। अहिले भोग्ने भन्ने पनि यही नै हो, कर्म भन्ने पनि यही छ, यही रफ्तारमै छ, भोग्ने पनि यही छ, बाहिर छ त। अनि भइरहेका कर्म हुँदैछ, बिग्रिँदैछ, तर शक्ति स्वरूप चाहिँ यहाँ राखिरहेको छ। कुशल कर्म पनि कुशल अनुसारले, अकुशल कर्म पनि अकुशल अनुसारले। जस्तै मरेको सिनो कुकुरले गिद्धले खाएर त सक्यो, केही पनि रहेन त्यो ठाउँमा, तर गन्ध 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 रहेको छ। त्यही मट्टीमा, त्यो सिनो भएको मट्टीमा के रहेको छ? गन्ध रहेको छ। त्यस्तै गरी गन्ध कुनै वस्तु रूपमा छ त? हो, त्यस्तै जस्तो अहिले अब कर्म त अनित्य हुन्छ, तर त्यसको शक्ति यही रफ्तारमा चलिरहेको हुन्छ, रहिरहेको हुन्छ। त्यसले मौका परे परे अनुसारले समय हेरेर फल दिन्छ। अनि सबै कर्म जतिले फल दिन्छन् त भन्दा त्यो पनि होइन। कर्म जति सबै होइन, आफूलाई जति रोपेका बिउहरू छन् तिनी रोपेर उम्रेका बिउहरू जति छन् सबैका बुटा उम्रिन्छन् त भन्दा नउम्रिने पनि छन्, नउम्रिने पनि। कोही अब मकैको बिउ नै राखिदिउँ, कोही अब दाना सुकेर त्यो चाउरी परेर केही भित्रको त्यसमा अब चोप शक्ति केही पनि नभइएका पनि छन्। र कुनै चाहिँ बिउ त भयो तर उम्रिने क्षमता नभइएका फुस्रा खाले पनि छन् कि छैनन्? कुनै मट्टीमा रोप्देर जलमल पायो भने उम्रिन्छ, कुनै मट्टीमा रोपेर जलमल पाए पनि नउम्रिने पनि छन्। त्यस्तै तपाईँ हामीमा कम भएका कर्महरू फल दिने क्षमताका पनि छन्, फल दिन नसक्ने पनि, फल दिन नसक्ने कर्म बिउ भए तापनि फेरि फलको शक्ति नभइएका। अहिले भए जति कर्म त समय मौका जुट्यो भने जुटे अनुसारले फल दिँदै जान्छ, तापनि दिन नसक्ने कर्मले चाहिँ मौका जुटे पनि दिँदैन। दिन्छ त? दिँदैन। अब दिन नसक्ने कर्म भन्दाखेरि हल्का खाले कर्म, हल्का खाएर यत्तिकै बसेको बेलामा कोही कोही बेला उद्धस्त मन भएको छ। उद्धस्त मन कडापनाको छैन, तेजिलोपनाको छैन। यिनी सानातिना उद्धस्तहरू, यिनी हल्का खाले चाहिँ कर्म भए तापनि तर फेरि उम्रिने क्षमता नभइएको पनि हुन्छ। अलिकति चेतना अलिकति तेजिलो हिसाबको हुँदै गएका चाहिँ प्रतिसन्धि पनि फल दिन सक्छ, पवती पनि फल दिन सक्छ। बुझ्नुभयो नि? हल्का खाले चाहिँ फल दिन नसक्ने पनि छन्, फल दिन नसक्ने पनि, फल दिन सक्ने पनि। अनि फल दिन सक्नेले जतिखेर पाए उतिखेर दिन्छन् त भन्दा त्यो पनि होइन। अहिले अब हिजो भने चाहिँ दिष्ट धम्म वेदनीय कर्मले यो जन्म हो, यही जन्म दिन पाए दिन्छ, दिन नपाए हौसिन्छ। र विशेष गरी यो दिष्ट धम्म वेदनीय कर्मले चाहिँ यही जन्ममा चाहिँ दिन सक्ने चाहिँ तेजिलो हिसाबले दिन सक्ने चाहिँ कस्ताले चाहिँ दिन्छ त भन्दाखेरि कुशलमा हेर्ने भनेदेखि भगवान जहाँ अरहन्त, अनागाम अरहन्तहरू, अनागाम पनि हो झान लाभी अनागामहरू, निरोध समापत प्रवेश गरेर 7 दिन 7 रात निरोध समापत प्रवेश गरेर आएको बेलामा त्यतिखेर पहिलो भोजन दान गर्न पनि पाइयो। अनि दान गर्नेपट्टि आफूपट्टि पनि वस्तु धम्मीय लब्धम, धम्मीय लब्धम भनेको न्यायी सम्पत्ति, न्यायले कमाएको, केले? कसैलाई छल कपट नगरिकन, कसैलाई नठगिकन, झुटा नबोलिकन राम्रो पवित्र सम्पत्ति, धम्मीय लब्ध सम्पत्ति। अनि कसैले भित्रबाट दान गर दान गर भनेर जबरजस्ती नगरिकन भित्रबाट आफै भएर आएको चेतना, असंखारिक चेतना, कसैको कारण नभइकन आफै भित्रबाट दान गर्छु भनेर आएको तेजिलो चेतना। र धम्मीय लब्धम अनि पवित्र श्रद्धाले दान गरिएको छ भने अब त्यो दान हो भने चाहिँ 7 दिनभित्रैमा फल दिन्छ। त्यस्तो दानले चाहिँ कतिमा? 7 दिनभित्रमा फल दिन्छ। यी सानातिना कुशलहरूले हो भने चाहिँ एक त यो प्रथम जवन चित्तले के पाएको छैन अरे? आसेवन पाएको छैन, आसेवन पाएको छैन। एक त कमजोर, कमजोर भएको हुँदाखेरि सानातिनाले चाहिँ यही जन्म झट्टै फल दिनलाई गाह्रो पर्छ। किन भन्दा ऊ स्वयं कमजोर छ, ऊ स्वयं कमजोर छ। यतापट्टि अरहन्तहरू भगवानहरूलाई समापतबाट उठेको समय, त्यो समय हो भने उतापट्टिको भगवानको अरहन्तको रूप पनि चित्त पनि निर्वाणमय भएर उठेको समय परेको हुँदाखेरि पवित्र भएको छ। अनि 7 दिन 7 रात निरोध समापतमा भएको हुनाले पवित्र भएको छ झन्। अनि त्यस दिन भोजन मिलेन भने आयु सकिने दिन हुन्छ। आयु के हुन्छ? हो तिनी कुरा जुटेको हुँदा यतापट्टिको पवित्रता तेजिलो भएकोले गर्दाखेरि त्यो व्यक्तिलाई चाहिँ 7 दिनभित्रैमा फल दिन्छ, 7 महिनाभित्रैमा फल दिन्छ। यदि अकुशलपट्टि हो भनेदेखि भगवानलाई, अरहन्तलाई या माता मारेको या पिता मारेको यस्ता ठुल्ठुला कसुर भए अनि भगवान अरहन्तहरूमा आफूले अपराध कार्य गरियो, अपराध चिताइयो भने त्यसले पनि दिष्ट धम्म वेदनीय कर्म फल दिन्छ। जस्तै कि सारीपुत्र पूर्णिमाको दिन श्रावस्ती जेतवन विहारबाट दक्षिणतिर अन्धवनमा गएर समापत प्रवेश गर्नुभएको बेलामा अनि रात्रिमा चन्द्रमाको टकले टल्किरहेको छ टाउको, चिरचिरी पसिना पनि आएका छन्। समापत प्रवेश गरेको बेलामा राक्षसले देख्छ। राक्षसले देख्दाखेरि त्यो टाउको चिरचिरी पसिना टल्केकोले गर्दाखेरि हिर्काम हिर्काम भएछ, गोलो टाउको हिर्काउन मन लाग्यो। अर्को राक्षस थियो अलिकति बुझकारी, ए उहाँ त सारीपुत्र हुनुहुन्छ, त्यसो गर्नुहुन्न, होइन हो मेरो त हात बोच्चिलाए, त्यो टाउका देख्ने बित्तिकै हान हान भयो, एकपालि हानेर त विचार गर्छु। अरे रिसले हो त भन्दा त्यो पनि रिस केही पनि छैन, रिस पनि छ त, तर हिर्काउन मन लागेको गोलो टाउको टल्केको देख्दाखेरि चिल्लो। त्यहाँबाट रोक्दा रोक्दै रोकिएन र गएर टाउकामा हिर्काउने हुन्छ बेसरी भङ्ग हिर्कायो। यति यति चित्त बुझ्यो भनेर अलि पलतिर मात्रै पुगेको थियो, यो पृथ्वीले उसको अकुशललाई खप्न नसकेर उत्तिखेरै त्यसको मृत्यु हुन्छ र भासेर जान्छ अविची। र त्यतिखेर चाहिँ उसको मृत्युसम्म फल दिएको कुनले हो भन्दा यो दिष्ट धम्म वेदनीय कर्मले। अविचीमा फल दिएको चाहिँ उपपज वेदनीय कर्म के हो? अविचीमा फल दिएको चाहिँ उपपज वेदनीय कर्म। त्यसको मृत्यु हुने सम्म पुर्याइदिएको चाहिँ दिष्ट धम्म वेदनीय कर्म। त्यसो त अकुशलपट्टि पनि ठुलो खाले अकुशल छ भने चाहिँ अहिले नै 7 दिनभित्रमा नै फल दिन्छ। 7 दिनभित्र, 7 महिना, 7 वर्षभित्र फल दिन्छ। र अकुशल होस् या कुशल होस्, सानातिना हो भने चाहिँ देखिने प्रष्ट रूपमा ठुलो हिसाबको फल चाहिँ उसले झट्टै दिन नसके तापनि अहिले वर्तमानमा त्यसले कहाँ चाहिँ दिन सक्छ भन्दा अहिले तपाईँ आइमा कहिलेकाहीँ यत्तिकै पनि अशान्ति हुने, यत्तिकै पनि चित्त खिन्न हुने, यत्तिकै राम्रो काम गर्दा गर्दै पनि राम्रो काममा पनि आलस्यले ढाकिदिने, अल्छी लाग्ने, राम्रोतिर मन जान नखोज्ने, अनि राम्रै बस्दाखेरि पनि मनमा आएर नराम्रो चिन्ताहरू, द्वेषहरू पैदा गरिदिइराख्ने, अहिले वर्तमानमा पनि फल दिइराखेकै हुन्छ। कुनै आर्योपवाद, आर्यहरूलाई आफूले दोस्याइएको छ या आर्यहरूमा अपराध चिताइएको छ, अपराध गरिएको छ भने सोही मुताबिक आफूलाई भित्रभित्र पोलिराखेको हुन्छ। भित्रभित्र के भएको हुन्छ? बाहिर देखावटमा त केही पनि फल दिएको छैन, देखावटमा त केही पनि फल दिएको, किन भन्दा यो दिष्ट धम्म वेदनीय कर्म कमजोर भएको हुँदाखेरि, दिष्ट धम्म वेदनीय कर्म कमजोर भएको हुँदाखेरि देखिने गरी फल दिन त सकेको छैन, तर भित्रभित्रै दिई त राखेको छ उसले सकेको फल चाहिँ। कहिले कायिकमा रोग व्याधहरू बढाइदिन्छ, रोगिने पनि हुन्छ, अनि बाहिरबाट अनेक प्रकारका आरोप आउने पनि हुन्छ, सरकारी मामला लाग्ने पनि हुन्छ, सरकारी दण्ड लाग्ने, सामाजिक दण्ड लाग्ने, यिनी विषयहरू आरोप आउने अनि चित्त अशान्ति हुने हो यिनी कुराहरू चाहिँ भइ नै रहन्छ। यिनी दिष्ट धम्म वेदनीय कर्मले। के कर्मले? दिष्ट धम्म वेदनीय कर्मले। अर्को जन्ममा गएर त बल्ल उपपज वेदनीय कर्मले फल दिने हो, तर अर्को जन्म फल दिनलाई पनि अब गरिएका कर्म तपाईँ हामीले अनगन्ती गरिएको छ। यो जन्ममा पनि अनगन्ती गरिएको छ कि छैन? अनगन्ती कर्म त गरिएको छ, तर कुनले दिने हो दिने हो? उपपजको एउटैले दिन पाउँछ, एउटालाई मात्रै अधिकार छ। यसमा कति छन् छन् कर्म त, तर एउटैले मात्रै फल दिन्छ। कुशलले या अकुशलले केले दिन्छ दिन्छ। कुशलले दियोस् या अकुशलले दियोस्, कुशलले दियो भने पनि अरू रहेका कुशलहरू सबै हौसे, अकुशल जति टाकटुकै हौसे। के हो? सिर्फ उपपजका हौसे, यिनी बीचका हौसेका छैनन् नि। हौसे भने यिनी सबै भनेर नसम्झिनु होला। दोस्रो जन्म फल दिने उपपज वेदनीय कर्म हो, एउटाले दियो, एउटाले फल दियो भनेपछि अरू रहेका चाहिँ अब फल दिन नसक्ने भयो। किन? तेस्रो जन्मसम्म गएर फल दिने क्षमता छैन, तेस्रो जन्मसम्म गएर फल दिने क्षमता छैन, किन? शक्तिहीनको हो। दोस्रो जन्म उसले सुगति खडा गर्न सक्छ, दुर्गति पनि खडा गर्न सक्छ, किन? दोस्रो जन्मको लागि ऊ बलियो छ। दोस्रो जन्मको लागि दोस्रो जन्म मनुष्य पनि फल दिन सक्छ, नरकको पनि फल दिन सक्छ।
अनि दोस्रो जन्म नरकको शरीर दियो भने पनि नरकको शरीर, नरकमा जो उत्पत्ति हुने शरीर त्यो कर्मको कारणले ऋतुज शरीर भन्दा पनि हुन्छ। कम्म पचय उतुज भन्दैको छ पालीमा। कम्म पचय उतुज, कर्मको कारणले गर्दा ऋतुले खडा गरिदिएको शरीर, त्यो ऋतुलाई कर्मको कारण परिदियो। अनि नरकमा जो आगोहरू, नरकमा हुर्किने आगोहरू जो हुन्छ, कोइलाहरू, नरकमा काटाइ खाने छुराहरू, दाउहरू, तरवालहरू जो जो हुन्छन् ती सबै ऋतुले बनेको त हो, तर त्यो ऋतु कर्मको कारणले त्यो ऋतु खडा भएर बनेका हुन् अरे। कम्मज उतुज रूप भन्दैको छ पालीमा। कम्म पचयो उतुज रूप अरे, कर्मको उपकारले गर्दाखेरि ऋतुले खडा गरिदिएको रूप। त्यसो त तिनी दाउ पहिले बसेका होइनन्, त्यो आगो पहिले हुर्केको पनि, त्यो नरक पहिले बनेर बसेको पनि होइन। अब नरक बनेर डम्म धेरै बनेका छन्, कहाँ कहाँबाट आउँछन् पर्ने होइन, आफ्नो नरक आफैले बनाउने हो, आफ्नो नरक आफैले बनाउने, आफूलाई काटाइ खाने हतियार पनि आफैले बनाउने। हेर्नुहोस् है, हुँदाखेरि आफ्नै कर्मले गर्दाखेरि ऋतुले खडा गरिदिएको हुन्छ अरे। त्यही भएर प्रेत भवमा मौद्गल्यायनले देखिएका गिद्धकूट पर्वतका प्रेतहरू, कुनै प्रेतहरू जाँदैछन्, एउटा भाला सट्टै शरीरमा गड्यो, फेरि उफ्रियो, फेरि गड्यो, फेरि उफ्रिन्छ, फेरि गड्छ, फेरि उफ्रिन्छ, अनि रुँदै कराउँदै चिच्चाउँदै यता पूर्वबाट पश्चिमतिर कुद्छ, पश्चिमबाट पूर्वतिर। त्यो प्रेतको कामै त्यति मात्रै भएको छ। तर मौद्गल्यायनका दिव्य चक्षुले देख्नुहुन्छ, अरूले देख्दैनन्। तपाईँ हामीले देखिन्छ त? त्यो आवाज सुनिन्छ त? सुनिँदैन। किन भन्दा ऊ प्रेत लोकको हो, यता मनुष्य लोकका, उता प्रेत लोकको, लोककै अलग भइदिएको छ। अनि मौद्गल्यायनका दिव्य चक्षुले देख्नुहुन्छ, हेर्नुहुन्छ, यताबाट दगुरेको छ, बचाओ मलाई बचाओ भन्दै। अनि जति नै दगुरे भने जहीँ पुग्छ त्यहीँनिरबाट भाला आफै उत्पत्ति हुँदै गर्दै, उत्पत्ति हुँदै गर्दै, तिनी कम्म पचयो उतुज रूप अरे। आफूले गरेको यो कर्मको कारणले ऋतुले खडा गरिदिएको रूप अरे। तर्केर हुँदैन, तर्केर हुँदैन। हुँदाखेरि नरकको आगो पनि यही कर्मले गर्दाखेरि कम्म पचय उतुज रूप हुन्छ। नरकमा त्यो भोग्य आफूलाई दुःख दिने कष्ट दिने जति छन् तिनी सबै यही कर्मले खडा गरेको, आफ्नो कर्मले आफैलाई खडा गरिदिएको हुन्छ, अरूलाई अरूकै कर्मले गरिदिएको हुन्छ। उसको कर्मको फल उसले भोगेको छ, अर्काको अर्काले भोगेको छ, तर कर्मले खडा गरिदिइरहेको छ। अहिले तपाईँ हामीमा गरिएका कुशलहरू अकुशलहरू, ती कुशलले कुशल मुताबिकका देवलोकमा मोहलहरू खडा गरिदिइरहेका छन्। देवलोकमा गएर जग्गा किनेर घर बनाएर बस्नुपर्ने छ त? छैन। नन्दीय महाजनको सुनिराख्नु भएको छ। यहाँ बिहार बनाए, बिहार बनाएर दान गर्दाका दिन देवलोकमा के भयो अरे? महल बन्यो। देवलोकमा के भयो? महल बन्यो। अनि देवलोकमा महल बन्नको लागि यहाँको कर्मले गर्दाखेरि, उहाँको कर्मको उपकारले गर्दा ऋतुले खडा गरिदिएको। त्यो भने कसैले बनाइदिएको अरूले हो त? होइन। अहिले यो पनि कसैले बनाइदिएको? अहिले यो सब पनि कसैले बनाइदिएको हो त? होइन। त्यसो हुँदाखेरि कर्म यस प्रकारले यिनी फल दिनेहरू यस प्रकारको नियमले चलिरहेको छ। उपपद वैदिनीय कर्म चाहिँ दोस्रो जन्म खडा गर्छ, त्यो जन्ममा प्रतिसन्धि पनि खडा गर्छ, शक्ति रह्यो भने अझै फल दिने पनि हुन्छ। धेरै चाहिँ पवती कर्महरूले फल दिन्छन्। कुनै कर्मले पवती कर्म चाहिँ अपरापरी अवैधनीय कर्म। अपरापरी अवैधनीय कर्म भनेको कहिले न मैले देखिबाट गरेर आएका कर्महरू सबै यही नामरूपकै लहरमा बसिरहेका छन्, कर्मका शक्तिहरू। र हो तिनीहरूले मौका मौका परे मौका मिले अनुसारले फल दिँदै जान्छन्। हो त्यो फल दिन नसक्नेलाई चाहिँ अहौसिक भनिन्छ। फल दिन नसक्नेलाई चाहिँ अहौसिक भनिन्छ। र हो यसलाई अझै अर्को तरिकाले हेर्ने भने तपाईँ हामीले यसरी हेरौँ। एउटा गरुक कर्म, एउटा आसन्न कर्म, एउटा आचिन्न कर्म, एउटा कतात कर्म।
यसलाई हेरौँ। गरु करोति त्यो गरु कर्म भारी हिसाबले गरिएको हुनाले त्यसलाई भन्छ गरु कर्म। के कर्म भन्छ? अहिले अब दोस्रो जन्म प्रतिसन्धि फल दिनेमा, अर्को जन्म प्रतिसन्धि फल दिनमा चाहिँ गरु कर्म, यता आसन्न कर्म, आचिन्न कर्म, कतत कर्म। गरु कर्म भनेको बाहरी कर्म, अकुशलमा पञ्च अनन्तरीय कर्म, माता मारेका, पिता मारेका, अरहन्त मारेका कर्म, भगवानलाई झट्टी मुङ्ग्री गरेर खुन पिल्लिने स्थिति बनाएका कर्महरू, चोटपटक पुर्याउने कर्महरू र यस्तै गरी नै सङ्घ भेद गर्ने कर्महरू, यिनी पञ्च अनन्तरीय कर्म, डरलाग्दा पाँचवटा यिनी गरु कर्म भए। र यता कुशलपट्टि हो भने महर्गत चित्त, अभिज्ञान, ध्यान या ध्यान सिद्धि, प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, ध्यान सिद्धि भएको, ध्यान सिद्धि भएको कुशलपट्टि अकुशलपट्टि पञ्च अनन्तरीय कर्म चाहिँ यो गरु कर्म हो। के कर्म हो? गरु कर्म छ भने त त्यो नियत भयो, फल दिनलाई पक्को भयो, दुर्गतिको फल दिनलाई। अब त्यसलाई कसैले रोकेर हुँदैन, रोकेर हुन्छ त? कसैले रोकेर हुँदैन, त्यो चाहिँ दुर्गति अपाय फल दिनलाई चाहिँ पक्को भयो। र गरु कर्म छैन भने चाहिँ आसन्न कर्मले फल दिन्छ। अहिले अब गरु कर्म अकुशलको अपाय भनेपछि कुशलको ब्रह्मलोक, कुशलको ब्रह्मलोक। अहिले तपाईँ हामीमा बलियो फल दिने कर्म पक्का अर्को जन्म यसैले दिन्छ भन्ने कर्म छन्? कर्म छन्? अर्को जन्म यसैले फल दिन्छ भन्ने कर्म छन् अहिले? छैनन् नि। किनभने पञ्च अनन्तरीय कर्म तमहरूमा छन् त? पञ्च अनन्तरीय कर्म छैनन्। अनि पञ्च अनन्तरीय छैनन् भने प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान सिद्धि गरेका यिनी पनि, अच्छा यिनी पनि छैन भने अर्को जन्म पक्का यसैले दिन्छ भन्ने कर्म चाहिँ गरु कर्म छैन। गरु कर्म अर्को जन्म पक्का फल दिने कर्म छैनन् भनेदेखि कुनले दिन्छ दिन्छ, कुनले दिन्छ दिन्छ। कर्म त थुप्रो छन्, कुनले दिन्छ दिन्छ, पक्का कर्म चाहिँ छैनन्। पक्का कर्म भइसकेकालाई त अरू हेर्नै परेन, त्यसैले दिन्छ। अजातशत्रु अब पिता मारेकाले गर्दा पछि भगवानलाई चिने जाने, शासन भेटे, धर्म श्रवण गरे, शासनको लागि ठुला दायक पनि भए। अनि भगवान परिनिर्वाण भइसके पश्चात पनि शासन सुरक्षाको लागि संगायनमा चतुर्पचयबाट सहयोग गरेर धेरै शासनमा यसरी गर्दै आएका व्यक्ति त हुन्। तर उनको पक्को कर्म भइसकेकोले गर्दा, अपाय दुर्गति जाने पक्को कर्म भइसकेकोले गर्दाखेरि अरू कुशल जति नै गरे तापनि ती कुशलले बचाउन सकेनन्। सके त? पक्को कर्म भइसक्यो। अहिले अब तपाईँ हामीमा त्यो पक्को कर्म छैन भने कुनले दिन्छ दिन्छ, कुनले दिन्छ दिन्छ भन्ने ठाउँमा चाहिँ अब दिनीमा अर्को कुन चाहिँ आउँछ त भन्दाखेरि आसन्न कर्म। कुन कर्म? आसन्न, नजिकमा भएको कर्म। नजिकमा भएको, नजिकमा सम्झेको, नजिकमा गरेको कर्मलाई आसन्न कर्म भनिन्छ। नजिकमा सम्झेको, नजिकमा गरेको कर्मलाई के भनिन्छ? नजिक भन्दाखेरि मृत्युको नजिकमा, मर्ने बेलामा सम्झेको या मर्ने बेलामा गरेको कर्म। अहिले यो आसन्नलाई सम्झेकोलाई पनि भनिन्छ, गरिएकोलाई पनि भनिन्छ। यिनी दुईटाले लिनु होला। र जस्तै कि उपमा दिनुभएको बुढा गाईहरू तगराको मुखैमा रहेका छन्, साना गाईहरू चाहिँ अलि पछाडि छन्। जब तगरो खोल्दाखेरि तागत कमजोर भए तापनि, शक्तिहीनका भए तापनि पछाडिका निस्किनको लागि बाटो चाहिँदा ती पहिला ननिस्किदिई हुँदैन, पहिला निस्किदिन पर्छ। जस्तै अब गोठामा ल्याउँदाखेरि बेलुका अघाएर घाँस खाएर अघाएर आएका अलि बुढा खाले कमजोर गाई चाहिँ आस्ते आस्ते हिँड्छन्, अलि साना खाले चाहिँ दगुर्दै दगुर्दै हिँड्छन्। गोठालाले पछिबाट लौराले सठ्याउँछ भने दगुर्न नसक्ने तगडा अगाडि पुग्छन्, पछि छोडिने बुढाबुढी खाले गाईहरू छोडिन्छन्। अनि पहिले भित्र गोठभित्र घुस्न पाएका, कम्पनभित्र घुस्न पाएका पहिले भित्रै पुगिसके, भित्र जग्गा लिए, अनि भित्र जग्गा नपाइकन मुखैमा जग्गा लिन पुगेका चाहिँ को हो? बुढा गाई। अनि बिहान तगरो खोजेर निस्किने बेलामा अब पछाडिबाट अब गोठालाले लौरो बताएपछि पछाडिबाट ग्वार ग्वार्दै आउँदाखेरि ती मुखैकालाई हुत्याउँदै घुच्यार्दै पहिले निस्किनेमा पनि के हो? बुढा गाई। त्यस्तै आसन्न कर्म चाहिँ बुढा गाई जस्तो अरे। आउँदा चाहिँ सबभन्दा पछिबाट आउँछ। अरू कर्म आचिन्न कर्महरू यिनी हरदम भइरहेको कर्महरू छन् तिनी, तर ऊ चाहिँ आखिरी मर्ने बेलामा फट्टै आउँछ। मर्ने बेलामा फट्टै आएर पहिल्यै नै त्यसले फल दिन्छ। शक्तिहीनको भए तापनि, कमजोर भए तापनि, तर नजिकमा भइदियो, मुखैमा भइदियो, मृत्युको मुखमा भयो। केमा भयो? मृत्युको मुखमा भएकोले गर्दाखेरि त्यसले पहिले दोहोऱ्याउँछ। यदि राम्रो हो भने सुगति डोराउँछ, नराम्रो हो भने दुर्गति डोराउँछ। भगवानको पालामा एक चण्डाली नाम गरेकी उपासिका, नामै चण्डाली अरे, बिचरा वृद्ध भएकी थिइन्, कहिल्यै धर्म सुन्न जाने थिएनन्, कहिल्यै भगवानलाई दर्शन गर्न जाने थिएनन्, हात तक भगवानलाई जोड्ने थिएनन्, उल्टो भगवानसँग विरोधीमा थिइन्। किन उनी भगवानको उपदेशमा आएकी व्यक्ति होइन, उनी अर्कै धर्म सम्प्रदायकै व्यक्ति, हाम्रो धर्म उसको धर्म भनेर बस्ने व्यक्ति। भगवानले एक दिन हेर्नुभयो ती उपासिकालाई आज मृत्यु हुने दिन छ, मृत्यु हुन नजिक भएछ समय, मृत्यु भएर कहाँ पुग्छन् भनेर अपाय। यिनलाई बचाउने उपाय छ कि छैन हेर्दाखेरि बचाउने उपाय भेट्नु भएर यिनलाई नजिकको कर्म बनाइदिनु पर्यो। भगवानले यिनलाई के गराइदिनु पर्यो? नजिकको कर्म बनाइदिनु पर्यो भनेर सधैँ भिक्षाटनतिर जाने बाटो नगइकन ती उपासिका आउँदै गरेको बाटोबाट जानुहुन्छ। अनि भगवान सङ्घको समूह लिएर जाँदै हुनुहुन्छ, पाल्दै हुनुहुन्छ। उपासिका पनि आउँदै थिइन्, जम्मै देखिन्। अब सङ्घको समूहमा आउँदाखेरि यसो अलिकति छेउ लागिन्, अलिकति छेउ लागिन्, जानु अगाडि बाटो छोड्दैकी थिइन्, तर भगवान ती उपासिकाका छेउमा पुग्दाखेरि भगवान अडिनु भयो। मौद्गल्यायनले पछिबाट हेर्नु बाटो अझ खुल्ला छ, तर भगवान रोकिनु भयो। बाटो खुल्ला भयो रोकिनु भयो भनेपछि कारण छ। उत्तिखेरै उहाँले पनि हेर्नुभयो के कारण रहेछ भनेर हेर्दा देख्नुभयो मौद्गल्यायनले। देख्ने बित्तिकै उपासिकाको मृत्युको नजिक भएछ भने देखेर उपासिका यहाँ भगवान भन्ने त यस्ता हुनुहुन्छ भनेर भगवानका गुणहरू अलिकति भनी बताएर भगवानलाई गौरव राख उपासिका, भगवानलाई राम्रो श्रद्धापूर्वक वन्दना गरिएको छ भने राम्रो श्रद्धापूर्वक ढोक वन्दना गरेको पुण्यले सुगति गइन्छ, नरकबाट बचिन्छ, त्यतिसम्म कल्याण हुन्छ। भित्रबाट श्रद्धा जगाएर भगवानलाई हात जोडेर ढोक्नुहोस् न भनेर मौद्गल्यायनले भनिदिँदाखेरि अनि अपाय नरक भन्दाखेरि त धेरै जसो डर हुन्छ कि हुन्न? डर हुन्छ। र अनि त्यहाँबाट त्यसरी भनिदिँदाखेरि त्यो उपासिकाले पनि हात जोडेर यसो ढोक्छिन्। ढोकेको बेलामा साँच्चै श्रद्धा पनि भएर आयो चण्डाली उपासिका। अनि त्यति भएपछि भगवानले यसो ज्ञानले हेर्दाखेरि नजिकको कर्म बलियो भयो, देख्नुभयो, पाल्नुभयो। अलि पलतिर पुग्दा ब्याएको गाईले हिर्काएर मार्छ। मृत्यु पश्चात सुगति देवलोक, मृत्यु पश्चात देवलोक पुग्छिन् अरे। हो त्यो नजिकको काम अतीत अतीत त्यहाँभन्दा अगाडि अगाडि गरेका तिनका अकुशलहरू त कति थिए, अपाय फल दिने कर्म कति थिए, तर नजिकमा आएर कुशल भइदियो। नजिकमा आएर कुशल भइदिएकोले गर्दाखेरि त्यो कुशलले फल दिएर सुगति। त्यस्तै जीवनभर दान पुण्यहरू शील पालनहरू भइरहेको छ, तर मर्ने बेलामा नजिकमा आएर अकुशल भइदियो भने पनि त्यो अकुशलले दुर्गति। सम्राट अशोक सबैले सुन्नुभएको छ। सम्राट अशोक शासन गर्नमा हेर्ने भनेदेखि ती अशोकले सोध्नुहुन्छ कि मोक्खलीपुत्र तिस्स भिक्षुलाई, भन्ते अहिले भगवानको शासनमा भगवानको पालादेखिबाट आजसम्म राजामा मैले जति दान गर्ने राजा कति भएर आउनुभयो, कुन कुन समयमा को को हुनुहुन्थ्यो भन्ते भनेर मोक्खलीपुत्र भिक्षुलाई सोद्धाखेरि सम्राट अशोकलाई, महाराज मैले तपाईले जतिको दान गर्ने राजा भगवानको शासनमा चाहिँ मैले देखिनँ, कुनै इतिहासमा हेर्दाखेरि पनि यतिको दानी राजा चाहिँ छैनन्, भगवानको पालामा पनि थिएनन्, त्यहाँ पछि पनि थिएनन्, अहिले ती सम्राट अशोकलाई भेट्ने कोही पनि भएनन्, त्यत्तिका दानी हुन्।
सकल मेदनी भुङ्क्त्वा दत्त्वा कोटि शतैरपि। सकल मेदनी भुङ्क्त्वा अरे भुङ्क्त्वा भनेको खाएका, सम्पूर्ण एउटा पृथ्वी नै खाएका अरे, एउटा जम्मू द्वीप सबैलाई राज गरेका भन्ने अर्थ। दत्त्वा कोटि शतैरपि, कोटि शत करोडौं, 100 करोड 100 करोड दान गरेका राजा। जब उनको अन्तिम समयमा अध मलक मतब अन्त्य ईश्वर दन्तको, अन्तिम समयमा ईश्वर आफ्नो अधीनमा मेरो भन्ने चिज चाहिँ आधै टुक्रा अमला मात्र रह्यो भनेर त्यसमा राजाले त्यो भन्दै जब शोकमा पुगेर मरे। मर्ने बेलामा त्यो शोक चाहिँ मर्ने बेलामा आसन्न भइदियो। के भइदियो? मर्ने बेलामा आसन्न भइदियो। यता गरिएका ती पुण्य कुनै पुण्यले पनि आएर फल दिने मौका पाएन, ऊ आसन्न भइदियो। आसन्न भइदिएकोले गर्दाखेरि दुर्गति कहाँ पुर्याउँछ? त्यसो भए त कुशल पुण्य धेरै गरेछु भन्नेलाई पनि मर्ने बेलामा सम्झेको, मर्ने बेलामा गरिएको आसन्न हुन्छ। एक उपासक कश्यप भगवानको शासनमा 30 वर्षसम्म ध्यान भावना आचरण गरेका, तर उनले ध्यान भावना आचरण गरेका पनि हो 32 कोठालाई, पृथ्वी आप यसलाई शरीरको यो अशुभ कर्मस्थानलाई उहाँले केश लोम नख दन्त त्वच इत्यादि कपाल रौँ नङ दाँत हड्डी मासु छाला मुटु कलेजा आन्द्रा भुँडी एक एक गर्दै केलाउँदै केलाउँदै अशुभलाई हेर्नलाई त्यसरी 30 वर्षसम्म आचरण गरे, तर मार्ग ज्ञान फल ज्ञान केही पनि मिलेन। मिल्यो त? मिलेन। र आखिरी उनको मनमा भयो यो पनि हावा रहेछ, यसमा साँच्चै ज्ञान पाइने रहेनछ, यही बुद्धको मार्ग पनि हावा रहेछ, भगवानको मार्गलाई अलिकति वचन कर्म भयो छोड्दै त्यहाँबाट भयो यो मार्गमा ज्ञान पाइने रहेनछ, त्यत्तिकै नहुँदो रहेछ भनेर त्यो मार्ग छोडिदिएर उनी अन्त्यतिर लागे। अन्त्यतिर लागे त्यो अकुशलले गर्दाखेरि मरेर गोही प्रेत हुन्छन्। गोही प्रेत भएर पनि पेटभरि खान पाउँदैनन्, पेटभरि खान पाउँदैनन्, त्यस्तो दुःख पाएर बसेका गोही प्रेत 30 वर्ष अशुभ कर्मस्थान गरिएका व्यक्ति थोरै हो त? कति वर्ष? 30 वर्ष। कति भयो? विपश्यनाको मेसै लागेको छैन, विपश्यना ज्ञान भएकै छैन, विपश्यनाको मार्ग छर्लङ्ग जानिएकै छैन भनेदेखि म त कति वर्ष भयो, अहिले 30 वर्षका त के हुँदैछन्? गोही। के हुँदैछन्? गोही हुँदैछन्। विशेष मार्ग सही मार्ग हुन चाहिँ बहुत जरुरत छ है। सही मार्ग भएको छैन भनेदेखि ध्यान मात्रै गरेर त पक्को छैन, ध्यान मात्रै गरेर त पक्को छैन। अझै पनि मगोमा सुनिन्छ कतिपय 10-15 वर्षसम्म विपश्यना गरेको भन्ने व्यक्ति म त आजसम्म त यता फसिपो रहेको रहेछु नि भनेर अहिले बुद्ध धर्म भन्ने नामले गल्ती सम्प्रदाय खडा भएतिर पनि बग्ने व्यक्ति थिए। तर आफूले गरिएको सही भएको छ कि छैन भन्ने कुरा आफू आफूलाई परीक्षा गर्न सकेनन्। नसक्दाखेरि आखिरी गुरुको दोष। के हुन्छ? गुरुको दोष। आफू आफूलाई मेरो मार्ग सही भएको छ कि छैन, मैले आचरण गरेको गुरुले भने जस्तो सही देख्न सकेको छु कि छैन, सही मध्यम मार्गमा म आए कि आइन भन्नेतिर त्यो परीक्षा नगरिकन आचरण गरे यतिकै म कति वर्ष भयो, 15 वर्ष भयो भनेर पछिबाट गुरुलाई दोष लगाउँदै हिँड्ने पनि थिए। अरे बल्ल भेटाइयो नि भनेर त्यही बुद्ध धर्म नाम भइएको अन्य सम्प्रदायमा तै पनि अहिले सरकारबाट पकडा खान पुगिरहेका छन्। र हो त्यस्तो त्यस्तो पनि हुन्छ। त्यसो हो त ध्यान गर्दैछु, म त विपश्यना गरेको छु, म त कति वर्ष भयो भन्दैमा एक्कासी ढुक्क चाहिँ नपरिहाल्नु। आफ्नो मार्ग सही भएको छ कि छैन त्यसलाई चाहिँ विशेष जान्नुपर्छ। सही भएको छैन भने त वर्ष बढ्ने मात्रै छ। गवामो सिंहेन सिंहम वड मानस वटति, अस्ति पनि भनेको थिएँ, के बढ्छ अरे? र त्यसो हुँदा सही हुन त जरुरत छ कि छैन? सही हुन जरुरत छ। नभए यिनी कर्म कुशल अकुशल, कुशल अकुशल, कुशल छ भने कुशल, कुशल छैन भने अकुशल। किन यो जवन चित्त त चित्तको लहरमा चलिरहेकै छ।
जवन चित्त त देख्दा पनि भइरहेकै छ, सुन्दा पनि भइरहेको छ। कुशल भयो भने भयो, कुशल भएन भने अकुशल, कुशल भएन भने यता भवाङ्ग चित्ततिर गएर बल्ल यता अव्यागत हुन्छ, विपाक हुन्छ। यसमा त कुशल के त अकुशल, कुशल छैन भनेदेखि त अकुशल त भइरहेकै छ। बुझ्नुभयो नि? कुशल छैन भनेपछि त अकुशल त भइरहेकै छ। अनि नजिकमा फल दिने आसन्न कर्म भरे के हो के, अहिले आफू बलियो भइएको छैन भने अहिले अर्को जन्मलाई फल दिने कर्म पक्को भइसकेको छैन, भएको छ त? नियत भइसकेको छैन भनेदेखि कुनले फल दिन्छ दिन्छ, कुनले फल दिन्छ दिन्छ भन्नेलाई चाहिँ आसन्न कर्म छ। के छ? नजिकमा कुन हुन्छ हुन्छ, नजिकमा छेउमा आसन्न कर्म पनि पुग्गलोपि उपनिश्चय पचये न पचयो। पुग्गलोपि उपनिश्चय प्रत्याहारमा बुझ्नुभयो नि यसलाई। यदि नजिकमा चाहिँ गल्ती व्यक्ति छन् र आफू मरेर बिस्तारमा लड्ने बेलामा जुवा खेल्दै के खेल्दै टन्टा गर्दैछन्, आफू चाहिँ बिमारी लाचर भएर रुङ्न आएका चाहिँ जुवामा छन्, निशा पानी खाएर जुवा खेल्दैछन् भने अनि ती बिरामीको कानमा सबै के शब्द हुन्छ? जाडे शब्द हुन्छ कि हुन्न? अनि जाडे शब्द कानमा ठोकिराखेको बेलामा बिमारीको मनमा पनि के मनन हुन्छ? जाडे मनन हुन्छ कि हुन्न? जाडे मनन हो, त्यो आसन्न कर्म भइदिन्छ। त्यो के भइदिन्छ? अपायको बाटो आसन्न कर्म भइदिन्छ। कोही छेउमा आएर जब मर्ने बेलामा आएर पिलपिल गरेर रोइदिएर तपाईँ पिर नगर्नुहोस् हामी छौँ के भनेर चाहिँ बिलाना गर्न थाल्यो भने अनि त्यो बिलाना सबै कानमा ठोकिन्छ ठोकिन्न? त्यो सुन्दा मनमा कस्तो हुन्छ? खुसी हुन्छ। त्यो आसन्न कर्म भइदिन्छ। त्यो के भइदिन्छ? पुग्गलोपि उपनिश्चय पचये न पचयो। व्यक्तिबाट पनि अपाय झार्ने पनि हुन्छ, व्यक्तिबाट सुगति पुर्याउने पनि हुन्छ, व्यक्तिबाट पनि। तर आफू पहिले दह्रो भइएको छ भने त, दह्रो भइएको छ, पुरा नियत भइसकेको छ भने त ढुक्क छ। दह्रो भइएको छैन, विपश्यना ज्ञान छिपिएको चाहिँ छैन भने त चित्त हल्लिन्छ। व्यक्तिले पनि के हुन्छ? चित्त हल्लिन्छ। त्यसो हुँदाखेरि अलिकति कोसिस अलि धेरै योगीहरूले पनि, अहिले जो धर्म श्रवण गर्न आउने व्यक्तिहरूले पनि आफ्नो लागि बलियो बनाइराखेछ भने त पछि जसरी नै मरे पनि ढुक्कै मराई मर्न पाइन्छ। बलियो भएको छैन भने त आसन्न कर्म के हो के, भरे मर्ने बेलामा ए मैले यहाँ यति लिन थियो, यति दिन थियो, छोराछोरीलाई भन्न पनि पाइएन, भन्छु भन्छु भन्दा भन्दै वाक्य पनि बस्यो, ला यति लिनदिन यति थियो उति थियो, ला यति भन्न पाइन भन्दा भन्दै अनि गिरियो। गिरिन्छ कि गिरिन्न? गिरिन्छ। मर्ने बेलामा चाहिँ अकुशल आसन्न हुन चाहिँ धेरै छ, अकुशलपट्टिको चाहिँ धेरै आसन्न कर्म हुन धेरै छ। र यदि यो आसन्न कर्म पनि छैन भने त आचिन्न कर्मले, आचिन्न कर्म भनेको दैनिक गरिरहेको, दैनिक आसेवन भइरहेको कर्म, आचिन्न कर्म दैनिक भइरहेको आचिन्न। र आचिन्न पनि बलियो हिसाबको छैन, दैनिक गरेको पनि एउटा बलियो रूपको कर्म केही पनि छैन भने यदि आसन्न पनि मर्ने बेलामा त्यति आएन, बलियो रूपमा भएन, यदि कर्म फेरि फल दिने जतिको भएन, अलि फुस्रो बिउ जस्तो भइदियो, गरु कर्म पनि छैन, आचिन्न पनि त्यति बलियो रूपमा छैन भने चाहिँ कतात कर्म। के कर्म हो? कतात कर्म। कतात कर्म भन्ने जान्नुहुन्छ नि? कतात कर्म भनेको अपरापरीय कर्म पनि हुन्छ। पहिला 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 गरिएका अपरापरीय कर्म पनि यस्तोहरू कुनैले फल दिएको छैन भने पर मौका पाएर त्यही बेलामा ड्याम्मै फल दिन्छ। उसले प्रतिसन्धि फल पनि दिन्छ, पवती फल पनि दिन्छ, ऊ तगडा छ। अनि अहिले पनि अक्कल झुक्कलमा कतै गएर झप्पै गरेका कर्महरू हुन्छन्। कोही कोही जग्गा जाँदा जाँदा यसो गर्यो, फयाफू भन्दै गयो, के भन्नु, यसो देख्दाखेरि श्रद्धा लाग्यो, उतिखेर दान गरियो पनि हिँड्यो। हो त्यो कहिले कता नि त्यसरी मौका पर्दाखेरि गरिएका कर्महरू कतत कर्म या कुशलका पनि हुन्छन्, अकुशलका पनि हुन्छन्, कुशलका पनि हुन्छन्, अकुशलका पनि हुन्छन्। र यिनी तिनटै छैनन् भने चाहिँ, यिनी तिनटै कमजोर भयो भने कतत कर्मले फल दिन्छ दोस्रो जन्मलाई।
कता त कर्मले दोस्रो जन्मलाई पनि फल दिन्छ, उता पवतीमा पनि फल दिन्छ, प्रतिसन्धिलाई पनि फल दिन्छ, पवतीलाई पनि फल दिन्छ। त्यस कारणले यिनी कुराहरू जान्न जरुरत छ। र भोलि चाहिँ फेरि अझै कर्मकै विषयलाई धेरै लाने हो। त्यहाँबाट उता त योगीहरूलाई छोटकरीमै जाने हो। उता चाहिँ यता पूर्वजात पश्चजातसँग अथि नथिहरू विगत अविगतहरू मिल्न आउने खाले धेरै छन् र कर्मलाई चाहिँ अलि मसिने गरी उता चाहिँ अलि छोटकरीमा जानको लागि अलि मसिने गरी भन्दै गएको समय पनि अलिकति।